शरदले पठाइदिएला।
के नर्मदा म्याडम, यसको अर्को रजिस्टर भेटिन्छ म्याडम, यस्तो रजिस्टर अर्को
नाइ शरदलाई तपाईँले फोन गरेर फोटो पठाइदिनु। पठाउनु त अलिकति पठाइदिनु, 1 लाख
यही नै मात्रै किन लाग्नु।
1 लाख पठाउनु। योभन्दा अगाडि नाइ त्यो जुलाई
तपाईँहरूले अलिअलि विज्ञप्ति ननिकालेर तपाईँहरूले त
अड्टी अड्टीको के सबै
गजब
उपस्थिति हुनुपर्ने होला, वारिस गर्नुपर्ने होला।
अड्डे अड्डेको यता 4 लाख गइन्छ।
खै भन्छन् अनि त्यसपछि प्रेसर पर्छ अनि
यो प्रकार यो यो पनि एक प्रकारको सन्नाटा हो। सन्नाटै हुन्छ भने झन् मजा आउँछ।
पेन डाउनमा आज
आज पनि कालोपट्टि छ। आज चाहिँ सबैलाई यसो अनुरोध गर्ने
जति धेरै सेवाग्राही भयो तपाईँहरूको त्यति छिटो पो।
गणेश आचार्य भन्ने को हो यार? गणेश आचार्यको हेर त्यो होइन यार, भेटाएको थिएँ मैले। अलि एक ठाउँ जाला के।
मेरो नाम हरिप्रसाद बुढाथोकी, मेरो घर चाहिँ तुलसीपुर 12 जसपुर। हाम्रो चाहिँ यो तिज विशेष कार्यक्रम हेमनगर टोल विकासले आयोजना गरेको थियो। त्यो पैसा लिनको लागि हामी वडा यो नगरपालिकामा आएको थियौँ, उपमहानगरपालिकामा दिल्ली दाइ र म। त्यो आज यहाँ कर्मचारीको आन्दोलन रहेछ, हाम्रो काम हुन सकेन।
साँच्चै भने अब मेयर साहबकै काम हो र यसमा मुख्यतः होइन, मेयर साहबकै काम हो। यहाँ सबै यो व्यवस्था मिलाउने उहाँकै काम हो।
कर्मचारीको मिलाउने अब कर्मचारी हाकिम साहबको होला।
हाकिम साहब र मेयर साहबको काम हो यो। नाम दिल्ली बहादुर बस्नेत, तुलसीपुर उपमहानगरपालिका, वार्ड नम्बर 12, हेमनगर। विशेष कार्यक्रमको पैसा मेयर साहबले त्यो भुक्तानी पाउनु चाहिँ जानु होला भन्नुभएको थियो हिजो। उहाँ अहिले यो कर्मचारी आन्दोलन रहेछ, त्यो कारणले हामीहरू अब यहाँ नहुने जस्तो मान्यो, अहिले काम नहुने जस्तो सबै आन्दोलनमा उत्रेको जस्तो लाग्यो। त्यही भएर हामी अब फर्किन लाग्यौँ हामी।
धप्किएको भने के भए हुन्छ, कस्तो भत्किया हुन्छ कि?
शिवराज खत्री।
कहाँबाट आउनु भयो?
बनकट्टा।
किन?
यो घर धप्क्यो, 2-3 महिना भइसक्यो, आएन कि, त्यही भएर फोन पनि भएन।
फर्किने काम अब आज आइतबारको दिन है, आज देखिरहेको छु गेटमा काम भइरहेको छैन है।
त्यो त अब यहाँको चाहिँ व्यवस्थापकले बुझ्नु पर्यो के कारणले चाहिँ काम भइरहेको छैन। अब यो काम गराउने वातावरण उहाँले बनाउने कुरा हो। अब उहाँहरूले बनाउने जिम्मा उहाँहरूको। अब उहाँहरूले हामीलाई सबैलाई चाहिँ समर्थन गरेर त्यो किसिमको वातावरण बनाउनु भयो भने काममा हामीले जनताका सेवाहरूलाई चाहिँ रोक्ने पक्षमा चाहिँ हामी पनि छैनौँ। हामीले अत्यावश्यक सेवा अझ त हामीले अझ सुरु नै भएको चाहिँ छैन। हामी अब केही समयसम्म यसरी नै हामीले गर्ने र यद्यपि यहाँहरूले पनि त्यो कुरा फेरि सुनवाई भएन भने हामी अरू कुराहरू एकदम सार्वजनिक महत्त्वका सेवा बाहेक अन्य सेवाहरू चाहिँ ठप्प गर्दै जानेछौँ।
7 महिना 13 गते बसेको 26औं कार्यपालिकाको निर्णयमा एजेन्डामा त त्यो देखिँदैन। अब कतिपय वडा अध्यक्षहरूले तपाईँले देख्नु भएको छ, स्टेटमेन्ट जारी गरिसक्नुभयो, सार्वजनिक अभिव्यक्ति दिइसक्नुभयो पत्र पत्रिकामा, कि छलफलको विषय नै भए होइन, यो पछिबाट लेखियो, यसमा हाम्रो सहमति छैन, आपत्ति छ भनेर स्टेटमेन्ट जारी गर्नुभएको छ। अब त्यसरी नै यो हठातमा आइसक्यो। न कर्मचारी पीडित कर्मचारीसँग कुनै प्रकारको सरसल्लाह बहस कुनै पनि न प्रमुख प्रशासकीय अधिकृतले गर्नु भएन। त्यसले गर्दाखेरि यो आइसकेपछि हाम्रो मात्रै आशय के हो त भन्दाखेरि यहाँ चाहिँ धेरै विषयहरू छन्। अब हाम्रो रूपमा हाम्रो हिसाबमा प्रत्यक्ष रूपमा हेर्दाखेरि हामी सर्वोच्च अदालतमा विचाराधीन रहेकै मुद्दामा उप किन कारवाही गरियो भन्ने एउटा छ। कानुनको आफै कानुनको विपरीत गयो नगरपालिका, आफूले पहिला लेखेको चिठीको आफै प्रतिरक्षा गर्न सकेन एक। दोस्रो कुरो के छ भने लामो समयदेखि अस्थायी करार रूपमा रहेका अस्थायी करार ज्यालादारी कर्मचारीहरूलाई कानुन विपरीत रहने गरी उनीहरूलाई चाहिँ करारनामा नगरेर सम्झौतै नगरेर कामकाजमा लगाएको अवस्था छ। यस्तै सेवानिवृत्ति भएर घर जान लाग्नुभएका उपदानका कर्मचारीहरूलाई उपदानको पैसा रोकेर आजसम्म 9-10 महिनासम्म रोकेको अवस्था छ। आफैले गराएका कानुनहरू आफैले परिपालन नगरेको अवस्था छ। यी यावत कुराहरूलाई समेटेर हामीले चाहिँ बाध्यतावश आन्दोलन गर्न पुगेका छौँ। यो।
कहिले असारमा हो कि साउनमा?
असारतिर हो त्यो, भयो धेरै भयो त्यो।
जानु त।